रहस्यमय नाटकीयता। आकस्मिकता जीवनको यस्तो अनौठो संयोजन हो जसबारे आजसम्म मैले कहिल्यै केही समाधान पाउन सकिनँ। मेरा जीवनमा घटेका घटनाहरू नै स्वयं मलाई अचम्भित पार्न प्रशस्त छन्। पिताजी रोगशय्यामा हुनुहुन्थ्यो। हावापानी फेर्न हामी भातगाउँको हनुमान घाटकै छेउमा बसेका थियौँ। सारा परिवार काठमाडौँमा। त्यहाँ म स्थूल कुरा पनि देखिँदैन तर सूक्ष्माति सूक्ष्म कुरा पनि देखिन्छ। रहस्यको सिर्जना वा उद्घाटनको आधार मानव मनका विभिन्न स्थितिमा निर्भर गर्छ। मेरो मित्र तथा भाइ समुद्र एक कम्पाउन्डर र भान्से बाहुन। समुद्र र म दौतरी। उमेरमा केही महिना मात्र फरक। प्रायः हामी क्यान्सर र त्यसकै चर्चा गरिरहन्थ्यौँ। एक दिन सपनामा मैले देखेँ सूर्यविनायक गणेश मसँग भनिरहेका, त त्यति नजिक आएर बसेको छस्, मलाई दर्शन गर्न एकपटक पनि आइनस्, तेरा पिता कसरी निको हुन्छन्? बिहान उठ्ने बित्तिकै मैले समुद्रसँग यसको चर्चा गरेँ। अब यहाँहरू केही भन्नु अघि म एउटा कुरा भनिहाल्छु। त्यो 20 वर्ष अघिको कुरा। त्यसबेला मेरा धार्मिक मान्यताहरूले आजको रूप लिएका थिएनन्। ईश्वरको अस्तित्वबारे म वामपन्थी नै थिएँ, तर पनि मनमा ताक परे तिवारी नत्र गोतामे दर्शन अडेकै थियो। प्रयास हर्जा के र मानिदिएर भन्ने कुराले जित्थ्यो आपतमा परेको बेला, नत्र भनेको आफूमै मस्त हुने उमेर थियो। बिहानभरि हामीले छलफल गरिरह्यौँ त्यस सपनाबारे। हामीले कलेजमा मनोविज्ञान र तर्कशास्त्र उप गरेको अलिअलि अध्ययनलाई प्रशस्त चिरफार गरिसकेपछि हामी दुवैको निर्णय थियो, यो मनको तरङ्गले स्वप्नावस्थामा चेतन मस्तिष्कको अभिव्यक्ति पाउन खोजेको। पिता बिरामी हुनुभएको हुनाले अन्तर्मन उहाँको स्वास्थ्य लाभ नै चाहिरहेको छ। त्यही इच्छाले परम्परागत धार्मिक आस्थाको सहायताबाट सपनामा गणेशको रूप लियो, अत अचेतनको तिर्खा मेटिदिने। हर्जा के छ, भोलि बिहानै जाउँ। बिहानै झिसमिसेमा उठी खाली पेट दर्शन गर्न जाने हामीले निर्णय गऱ्यौँ। गर्नै परेपछि पुरा रूपमा गर्ने भन्ने हाम्रो अठोट थियो। हामीसँग तथापि फुलमाला केही थिएन। जे जति गरे पनि हामी त्यसलाई आफूमै सीमित राख्न चाहन्थ्यौँ। गयौँ। भाद्र महिनाको उषा बेला वातावरण रमाइलो थियो। बाटोभरि जाँदा के कुरा गऱ्यौँ त्यसको सम्झना आज छैन, तर फर्केर आउँदा कुरा गरेको अझै सम्झना छ। कारण आकस्मिकताको आरम्भ गणेश थानमै भयो। पैसा राखेर हामी दुवैले देवतालाई ढोग्यौँ, उठ्यौँ। पछि जुत्ता लगाउने बेलामा समुद्र भन्छ, प्रसाद लग्ने किन र? हाम्रो कर्तव्य पुरा भइहाल्यो। म भन्छु, उसो भए म पनि टिका लाउँछु, तैँले त लाइछस्। अनायास मेरो हात निधारमा जान्छ। साँच्चै नै त्यहाँ फुलको एक टुक्रा तथा केही अक्षता छन्। ऐना हेर्छु, अचम्म हुन्छु, कारण निधारको ठिक बिचमा ती यसरी ताँसिएका छन् मानव कसैले लगाइदिएको होस्। मैले त लागेको होइन, म भन्छु। एकछिन हामी एकअर्कालाई विस्फारित नजरले हेर्छौँ अनि फर्कन्छौँ। आकस्मिकताको सानो घटनालाई वैज्ञानिकताको औचित्यताद्वारा बाटाभरि हामी मूल्याङ्कन गर्दै आउँछौँ। त्यस दिन दिउँसो भएको अर्को घटनाले हाम्रो वैज्ञानिक विश्लेषण चकनाचुर हुन्छ र हामी त्यस गोप्यतालाई आफूसँग सीमित राख्न असमर्थ हुन्छौँ। हुन्छ के भने उस बेलाका Rana minister and commander in chief पिताजीलाई हेर्न आउँछन्। सबैलाई थाहा छ यो पिताजीको जीवनको अन्तिम काल हो। स्वाभाविक रूपमा उनी पिताजीसँग सोध्छन्, तिम्रो अन्तिम इच्छा के छ? पिताजी मलाई देखाएर भन्नुहुन्छ, यसलाई जागिर पाए हुन्थ्यो। तत्कालै खरदार दर्जा मलाई मिल्छ, म दाम राख्छु। आकस्मिकता अब पारिवारिक सम्पत्ति बन्छ। यति चर्चा हुन्छ यसको। त्यसपछि हामी असहाय भएर यस नियतिलाई सुम्पिदिन्छौँ। तिनै ताक अर्को घटना हुन्छ। पिताजीको हालत झन्झन चिन्ताजनक हुँदै जान्छ। मृत्यु कुनै क्षण आउन सक्ने अवस्था भइसक्यो। हामी पालै पालो जागरण बस्न थालिसक्यौँ। रात्रिको आखिरी प्रहर मेरो पालो थियो। बिहान हुने हुने बेलामा चिया खानु पर्यो भनी विचार गरेँ। बाहुनलाई पठाएँ, चिया बसाल्न लगाएँ। आधा घन्टा जति कुरिसकेपछि चिया किन ल्याएन भनी हेर्न जान्छु। बाहुन त मस्त सुतिरहेको। भान्सामा पस्छु, पानी घोप्टिएर आगो निभिसकेको। सलाई कोरी आफैले आगो सल्काएर पानी बसालेँ अनि बाहुनलाई उठाएँ। फेरि कुर्छु, फेरि चिया आउँदैन। हेर्न जान्छु, बाहुन छैन, दुध जम्मै घोप्टिएको। दोस्रो प्रयास पनि असफल। तेस्रो प्रयास भ्याउँदैन, पिताजीको प्राण गइहाल्छ। पछि पुरोहित भन्छन्, चिया खाएको भए अर्को दिन उपवास बस्नुपर्ने। तापनि आकस्मिकताले म रुमलिरहेँ। यसलाई पनि समाधान हुन नसकेको समस्याका रूपमा नियतिको काखमा हालिदिएँ। यसपछि पनि अनेक यस्ता किसिमका घटना म उप नघटेका होइनन्। आफूसँग सम्बन्धित घटनाहरूको प्रिकग्निसन तथा प्रिमोनिसन, पूर्वाभास, सुखान्त या दुखान्त दुवैले मलाई अचम्म पार्न छाडेका होइनन्। मनको स्थितिअनुसार तिनले मूल्याङ्कन पाउँछन् र प्रायः म नतिजालाई अलि जिज्ञासापूर्वक हेरिदिन्छु। मजा लाग्छ आफू उप घट्न लागेको ड्रामेटिक सस्पेन्सलाई देखेर। हिचकाकका सङ्कलनभन्दा कम आनन्ददायी जीवनको सङ्कलन कहाँ हुन्छ र? हिजो राति यस्तै भयो। निन्द्रामै थिएँ, कसैले झ्याप्प छोप्यो। सास फेर्न खोज्छु, सक्दिनँ। चिच्याउन खोज्छु, सक्दिनँ। जिउबाट त्यसलाई पन्छाउन खोज्छु, सक्दिनँ। मुखको स्वाद पाएँ मैले, मृत्युको स्वाद पाएँ मैले। चाहेर पनि असमर्थता, अशक्तताले गर्दा गर्न नसक्ने विवशताको स्वाद पाएँ मैले। पौडी खेल्न जान्ने मान्छेका हातखुट्टा बाँधेर ढुङ्गा झुन्ड्याएर पानीमा उसलाई हुत्याउँदा हुने क्षणमा जुन चरम कष्टको अनुभव हुन्छ उसलाई, त्यसको स्वाद पाएँ मैले।
जा, तँलाई छोडिदिए भन्यो उसले। एक्कासी जिउ हलुका भयो, आँखा खुल्यो। परेला मात्र खोल्न सक्छु म। जिउ अझ चलाउन सकेको छैन। पसिनाले निथ्रुक्क छु। व्यवस्थित हुन निकै बेर लाग्यो मलाई। करिब आधा घन्टा जतिपछि उठ्न सकेँ। एक गिलास पानी खाएर चुरोट सल्काएर पल्टेँ। घडी हेरेँ, 12 बजेको रहेछ। 11 बजे त सुतेको। बत्ती निभाएर यस घटना उप विचार गर्न थालेँ। भूत उप मलाई विश्वास छैन। यसकारण खास गरी तिनको अतृप्त आकांक्षा पार्थिव शरीरमा पूर्ण गर्न नसकेर ती यदि भड्केका हुन् भने सशरीरसँग तिनको सहानुभूति नै बढी हुनेछ। तिनले हामीलाई हानि किन गर्ने? दोस्रो रात बिहान टाइमको टाइममा पनि म मसानको बाटो हिँडेको छु र तिनले आफूलाई कहिले पनि बाधा दिएको अझै ठानेको छैन। सोचिरहेँ, यो भएको मेरो कुन चाहिँ मनस्थितिको कुरा होला। जीवनमा पहिलो पटक चित्रकारिता थालेँ। एकनासेपनको उराट बिताउन त्यो एक सफल साधन हो। सिद्धान्त जानेर पनि अभ्यासको अभाव भयो भने कार्यको रूप चाहे जस्तो नहुने अनुभव त्यहाँ भयो मलाई। म जीवन चित्रित गर्न चाहिरहेको थिएँ। चित्र समाप्त हुँदा त त्यो कुण्ठा पो भन्न पुग्यो। जति हेऱ्यो उति नै उसको त्यो चरित्र देखा पर्न थाल्यो। त्यसपछि अर्को चित्र कोरेको छैन। एकाएक मैले अँध्यारैमा मेरो चित्र सम्झेँ। बत्ती बालेँ। अघिको त्यस शक्तिको अनुहार त ठ्याक्क मेरो चित्रको नन फिगरेटिभ धर्साहरूको तेस्रो आयामिक पूँजीभूत रूप। यो कुन आकस्मिकता हो? घन्टौँ त्यो चित्र हेरिरहेँ। पिक्चर अफ डोरियन ग्रेको सम्झनादेखि फ्रायडका निन्द्रा विषयका व्याख्याहरू मनमा हुँडली राखेँ। जा, तँलाई छाडिदिए को अर्थ निकाल्न कोसिस गरिरहेँ, अर्थ निस्केको छैन। हुनसक्छ यो प्रिकग्निसन होस्, हुनसक्छ यो प्रिमोनिसन होस्। यसको ड्रामेटिक सस्पेन्सको उद्घाटन हुन बाँकी नै छ। अहिले मलाई कस्तो लाग्दैछ? लाग्दैछ मानौ आयन फ्लेमिङले एउटा नौलो रहस्यात्मक उपन्यासको पाण्डुलिपि मेरा लागि पठाएका छन्। पढ्दै जाउँ, हेर्दै जाउँ। रहस्यको उद्घाटन त हुन्छ नै कुनै दिन।